अध्याय यहाँहरू सबैजनाले खोल्न सक्नुहुन्छ। यहाँहरूसँग बाइबल छ, यहाँहरूले बाइबल खोल्न सक्नुहुन्छ। यहाँहरूसँग बाइबल छैन भने यहाँहरूले मलाई सुन्न सक्नुहुन्छ। अनि म आज यो दोसाँधमा ढोकाको भित्र र बाहिर दुवै कोठालाई हुने गरी दोसाँधमा बसेर बोल्दैछु। अलिकति अझै भाइदिएको अलिकति समय दिनु होला, यता पनि यसो देख्न पाइयोस्, यता पनि यसो देख्न पाइयोस् है त। ल, म वाचन गर्नेछु हामी सबैको निम्ति।
धन्यवाद।
येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो, तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो गरेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए। जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु।
हालेलुया।
तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। अनि 10मा, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। आमेन। परमेश्वरको वचन पढाए र सुनाइमा परमेश्वरले हामीहरू सबैजनालाई आशिष दिनुभएको होस्।
प्रभुलाई धन्यवाद।
र आज वचनको शीर्षक हामीहरू सबैको निम्ति वचनको शीर्षक छ, सक्कली परमेश्वरमा हाम्रो आत्मिक उचाइ। है, आजको वचनको शीर्षक छ सक्कली परमेश्वरमा हाम्रो आत्मिक उचाइ। लूका रचित सुसमाचार 19 अध्यायको 1 देखि 10 सम्मबाट हामीले हेर्न लागिराखेका छौँ, जसमा सक्कली परमेश्वरमा हाम्रो आत्मिक उचाइ। विशेष गरी परमेश्वरले मानिस जातिलाई वचन दिनुभयो, वचन दिनुहुन्छ। अनि सुरुमा पनि परमेश्वरले मानिस जातिलाई वचन नै दिनुभयो। अनि त्यति बेला शैतानले नक्कली वचनलाई प्रयोग गर्यो। है, वचनलाई शैतानले जहिले पनि परमेश्वरले हामीलाई दिनुभएको वचनलाई शैतानले त्यसलाई नक्कली बनाएर जस्ताको तस्तै जस्तो देखिने गरी हाम्रो अगाडि ल्याउँछ। अनि परमेश्वरले हामीलाई वचनको प्रकाश पनि दिनुहुन्छ, हामीलाई वचनलाई बुझ्ने प्रकाश परमेश्वरले दिनुहुन्छ। तर शैतानले फेरि हामीलाई त्यो वचनलाई नक्कली प्रकारले बुझ्नलाई शैतानले त्यसलाई नक्कली पनि बनाइदिन्छ। अनि परमेश्वरले हामीलाई श्रीमानहरूलाई श्रीमती दिनुभयो, सक्कली श्रीमती दिनुभयो। तर जिन्दगी एउटा यस्तो फेजमा आइसकेपछि श्रीमानहरूलाई लाग्छ मेरो श्रीमती त यो होइन, अनि शैतानले अर्को एउटा नक्कली श्रीमती ल्याएर देखाइदिन्छ। अनि लाग्छ यो पो मेरो श्रीमती हुनुपर्थ्यो, कहाँबाट यति परेछ भन्ने लाग्छ श्रीमानहरूलाई। है, जिन्दगी एउटा फेजमा, त्यति नै बेला होइन, तर शैतानले के गर्छ, जिन्दगी जिउँदै गर्दाखेरि उसको जीवनमा अनि उसलाई नक्कली श्रीमती जस्तो ल्याएर देखाइदिन्छ। अनि उसले भन्छ यो चाहिँ मेरो श्रीमती हुनुपर्थ्यो, त्यो पो परेछ भन्ने लाग्छ उसलाई। अनि श्रीमतीहरूलाई पनि परमेश्वरले सक्कली श्रीमान दिनुहुन्छ, तर एउटा जिन्दगी यस्तो फेज आउँछ अनि त्यति बेला उसले पनि भन्छ, श्रीमतीले पनि भन्छ, ओहो यो पो मेरो श्रीमान हुनुपर्थ्यो, त्यो चाहिँ परेछ मेरो श्रीमान। अनि नक्कली श्रीमान चाहिँ शैतानले ल्याएर देखाउने काम गर्छ। अनि यो भन्नुको अर्थ के भन्दाखेरि शैतानले जहिले पनि जुनसुकै क्षेत्रमा परमेश्वरले दिनुभएको कुरालाई उसले नक्कली ल्याएर हाम्रो बिचमा उसले प्रस्तुत गर्ने गर्दछ। यो चाहिँ शैतानको काम हो। नक्कली कुरा जहिले पनि आकर्षित हुन्छ। हाम्रो आमा दिदीबहिनीहरूलाई विशेष गरी आमा पनि नभनौँ, दिदीबहिनीहरूले जब उहाँहरूले मेकअप गर्नुहुन्छ, वास्तवमा मेकअप चाहिँ नक्कली हो नि त, होइन र? मेकअप चाहिँ नक्कली हो, तर मेकअप गरेको अनुहार हेर्दा कस्तो आकर्षित देखिन्छ क्या। तर त्यही मान्छेले फेरि मेकअप नगरेर हेर्ने हो भने फेरि कस्तो देखिन्छ, होइन? अनि नक्कली कुराले चाहिँ मान्छेलाई जहिले पनि के गर्छ, आकर्षित गराउने काम गर्छ। त्यस कारणले गर्दाखेरि शैतानको काम चाहिँ के हो, परमेश्वरले दिनुभएको सक्कली कुरालाई तपाईँ र मलाई भ्रमाउनको निम्ति उसले जहिले पनि नक्कली कुराहरू चाहिँ ल्याउने गर्दछ। अनि बैङ्कमा पैसाहरू राखिन्छ, अनि त्यो बैङ्कमा चाहिँ पैसा नक्कली हो कि सक्कली छुट्याउनको लागि त्यहाँ मेसिनहरू राखेको हुन्छ। अनि त्यो मेसिनभित्र एउटा यस्तो खालको खुबी, अब यस्तो खालको एउटा डिभाइस जडान गरेको हुन्छ। अनि त्यसले चाहिँ पैसा, सक्कली पैसालाई त्यसले राम्रोसँग पहिचान गरेको हुन्छ। अनि जब त्यहाँनिर नक्कली पैसा त्यो मेसिनमा पर्छ, अनि त्यो ट्याट्या र टिटी गरेर कराउन थाल्छ। कहिले कहिले यहाँहरू ट्राफिक जाममा, ट्राफिकको चेकमा पर्नु भएको छ भने त्यो मापसे गरेको व्यक्तिहरूले त्यो त्यहाँनिर उनीहरूले फुक्न लगाउँदाखेरि फुक्दाखेरि टाटा र टिटी बज्दो रहेछ। अब हामीले त्यहाँ कति अङ्क सङ्क के के आउने अथवा त्यो ब्याङ्कभित्र छिर्दाखेरि पहिला पहिला चेकिङ गर्दाखेरि टाटा र टिटी बज्ने गर्थ्यो। त्यस कारणले यहाँनिर नक्कली कुरालाई थाहा पाउनको लागि त्यो मेसिनमा सक्कली कुराको बारेमा जानकारी दिएको छ। त्यो मेसिनलाई त्यो एउटा खुबी, उसको खुबी त्यहाँ उसको एउटा डिभाइस त्यहाँ जडान गरिएको छ, जसले गर्दा उसले नक्कली कुरा चाहिँ सहजै पत्ता लगाउन सक्छ। त्यस कारणले गर्दाखेरि सक्कली कुरालाई बढी प्राथमिकता दिने हो भने नक्कली कुरा सहजै हामी छुट्याउन पनि सक्छौँ र त्यसबाट हामी बच्न पनि सक्छौँ। र अर्को कुरा के पनि हो भने सक्कली परमेश्वरको, जब हामी सक्कली परमेश्वरको बारेमा हामी अधिक जानकारी हामीमा छ भने नक्कली परमेश्वर के हो भनेर हामी थाहा गर्न सक्छौँ र नक्कली परमेश्वरलाई हामीले बुझ्न पनि सक्छौँ र त्यसबाट हामी बच्न पनि सक्छौँ। त्यसकारण नक्कली परमेश्वर चाहिँ के हो त? आज हामी यो लुका रचित सुसमाचार 19 अध्यायको 1 देखि 10 सम्म जानुभन्दा अगाडि नक्कली परमेश्वर चाहिँ के हो त? आज संसारको लागि मानिसहरूले बुझेको नक्कली परमेश्वर चाहिँ के हो त? पहिलो तिमोथी 6:10 कसैले पढिदिनुहोस् त। पहिलो तिमोथीको पुस्तक 6 अध्यायको, पहिलो तिमोथीको पत्र 6 अध्यायको 10 पद कसैले पढिदिन सक्नुहुन्छ? पाउनुहुनेले छिटो पढिदिन सक्नुहुन्छ।
किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्।
ल, प्रभुलाई धन्यवाद होस्। रुपैयाँ पैसाको मोह नै सबै कुराको खराबीको जड हो भनेर बाइबलले बताउँछ। रुपैयाँ पैसा वास्तवमा खराब होइन। हामीले बुझ्नुपर्ने कुरा, रुपैयाँ पैसा खराब कुरा होइन, किनभने यदि यो खराब हुन्थ्यो भने परमेश्वरले मानिस जातिहरूलाई यसको प्रचलनमा ल्याउनको लागि ज्ञान बुद्धि परमेश्वरले दिनुहुने थिएन। रुपैयाँ पैसा कहिल्यै पनि खराब होइन, किनभने यो निर्जीव वस्तु हो। त्यस कारणले गर्दा यो आफै खराब हुन सक्दैन, तर यसलाई चलाउने व्यक्ति खराब हुन सक्छ अनि त्यो व्यक्तिलाई चलाउने शैतान खराब हो। त्यस कारणले गर्दाखेरि रुपैयाँ पैसा चाहिँ सबै कुराको खराबीको जड हो भन्न पुगेको छ। तर रुपैयाँ पैसा आफैमा चाहिँ नराम्रो होइन, रुपैयाँ पैसा आफैमा खराबी होइन। त्यसकारण शैतानले पैसालाई नक्कली परमेश्वर बनाएर मान्छेको अगाडि ल्याइदिन्छ। अहिले ल्याइदिएको पनि छ संसारमा। अहिले मानिसहरूलाई शैतानले पैसालाई परमेश्वरको नक्कली परमेश्वर हो भनेर, परमेश्वर हो भनेर अहिले मानिसहरूलाई भ्रमाउने काम शैतानले गरिराखेको हामी देख्छौँ। र मानिसहरूको सामु पैसालाई उसले ल्याइदिन्छ अनि मानिसहरू पैसाको लोभमा पर्छन्। जब पैसाको लोभमा मानिसहरू पर्छ नि, अनि कलसी 3:5 भन्छ त्यो लोभ चाहिँ मूर्ति पूजा हो भनेर बाइबलले भन्छ। कलसी 3 अध्यायको 5 लेखिएको छ, लोभ चाहिँ मूर्ति पूजा हो भन्छ। त्यस कारणले गर्दा अब त्यो नक्कली परमेश्वर है, यहाँनिर पैसाको मोह भनेको छ, पैसा खराब भनेको छैन। यहाँनिर पावलले यो पहिलो तिमोथी 6 अध्यायको 10 भनेको चाहिँ पैसाको मोह भनेको छ। यो मोह भनेको त लोभ हो। त्यस कारणले गर्दा यो पैसाको मोह चाहिँ एक प्रकारको मूर्ति पूजा हो। त्यस कारण पैसाको मोह चाहिँ एक प्रकारको त्यो ईश्वर हो। त्यस कारणले गर्दाखेरि नक्कली परमेश्वरको रूपमा शैतानले मानिसहरूलाई पैसालाई नक्कली परमेश्वरको रूपमा शैतानले खडा गर्ने काम, मानिसहरूको अगाडि खडा गर्ने काम गर्दछ। र अब हामी यहाँनिर लुका रचित सुसमाचार अब 19 अध्यायको 1 देखि 10 सम्म हामीले हेर्दाखेरि त्यहाँनिर जक्कै अथवा जखायस भन्ने एकजना व्यक्ति जो चाहिँ कर उठाउने व्यक्ति थिए, रोमी सरकारबाट नियुक्त भएका एउटा कर उठाउने हाकिम थिए, जसले जनताबाट कर असुल गर्दथे र केही प्रतिशत आफूले राखेर केही प्रतिशत उनले सरकारलाई बुझाउने काम गर्थे। त्यस कारणले गर्दाखेरि त्यो समाजले जखायसलाई घृणित नजरले हेर्थ्यो र उनीहरूले जखायसलाई के भन्थ्यो भने त्यो त अत्यन्त पापी हो भन्ने गर्थ्यो। जुन कुरा हामी 7 पदमा हेऱ्यौँ भने उनको घरमा येशू जाँदाखेरि के भन्छन्, येशू चाहिँ पापीको घरमा गयो, पाहुना लाग्न गयो, खाना गयो भनेर त्यहाँनिर भन्दछन्। अब यो भन्नुको अर्थ के हो भने त्यहाँको समाजले जखायसलाई पापीको संज्ञा दिएको छ, किनभने जखायस चाहिँ पापी व्यक्ति भन्ने कुरा हामी त्यहाँनिर देख्दछौँ। अब यो चाहिँ किन भन्दाखेरि अब त्यहाँनिर जखायसले रुपैयाँ पैसालाई बढी प्राथमिकता दिएको हामी देख्छौँ, किनभने उसले जनताबाट लिएको करको केही भाग, केही प्रतिशत उसले राख्थ्यो, जनतालाई उसले एक प्रकारले सोच्थ्यो, जनतालाई उसले एक प्रकारले निचोर्थ्यो अनि त्यो पैसाको केही भागहरू आफूले राखेर केही भागहरू सरकारलाई दिने गर्थ्यो। त्यस कारणले अहिलेको भाषामा हामीले भन्नुपर्दा भ्रष्टाचारी होइन, एक प्रकारले हामीले अहिलेको भाषामा भन्नुपर्दा भ्रष्टाचारी कर्मचारी थियो। चाहिँ सरकारबाट नियुक्त भएको एउटा कर्मचारी, तर त्यो चाहिँ भ्रष्टाचारी थियो। त्यस कारणले गर्दाखेरि त्यो एकदमै पापी व्यक्ति हो भनेर हामी बुझ्न सक्छौँ। अनि उनको जीवनको, जखायसको जीवनको ईश्वर चाहिँ के थियो? पैसा नै थियो, किनभने उनले पैसालाई बढी बढी प्राथमिकता दिएको कुरा हामी देख्दछौँ। अनि उनको मालिक चाहिँ को हो? त्यहाँनिर हामी देख्दा पैसा चाहिँ उनको मालिक हो अनि त्यही ईश्वर हो र उनको जीवनको खराब पक्ष पनि त्यही नै हो।
हामी अरू कुरा देख्दैनौँ उनको जीवनमा, उनको जीवनमा भएको खराब कुरा हामी त्यही नै देख्छौँ। त्यस कारणले गर्दा पैसा, मैले अघि पनि भने, पैसा आफैमा नराम्रो चिज होइन जबसम्म हामी यसलाई नियन्त्रण गर्न सक्छौँ। पैसा आफैमा नराम्रो चिज होइन जबसम्म हामी यसलाई नियन्त्रण गर्न सक्छौँ, त्यो चाहिँ राम्रो कुरा हो। तर जब यसले हामीलाई नियन्त्रण गर्छ अनि यो चाहिँ नराम्रो कुरा हो। त्यस कारण परमेश्वरले हामीलाई दिनुभएको पैसा नराम्रो होइन, रुपियाँ पैसा हामीलाई आवश्यक पर्छ, तर जबसम्म हामी यसलाई नियन्त्रण गर्न सक्छौँ यो राम्रो हो। तर रुपियाँ पैसाले जब तपाईँ र मलाई नियन्त्रण गर्न थाल्छ त्यसपछि चाहिँ त्यो नराम्रो कुरा हो। त्यस कारण अब यहाँनिर जखायसको जीवनलाई हामीले हेर्नु हो भने, सांसारिक स्तरमा उनलाई तौलिनु हो भने, उनलाई नाप्नु हो भने उनीसँग सबै कुरा छ, धन सम्पत्ति छ, त्यहाँनिर थुप्रै धन सम्पत्ति भएको कुरा हामीले अन्तिम अन्तिम खण्डमा गएर हेऱ्यौँ भने उनी अत्यन्त धनी छन् भन्ने कुरा हामी देख्छौँ, होइन? उनीसँग नक्कली परमेश्वर छ। यति साँचो कुरा चाहिँ के हो, उनीसँग नक्कली परमेश्वर छ। तर नक्कली परमेश्वर हुँदा मान्छे सुखी कहिले पनि हुँदैन, होइन? त्यसकारण उनी एकदमै दुखी छन्। अनि उनले येशूलाई हेर्न चाहन्छन्, येशूलाई भेट्न चाहन्छन्, अनि येशूलाई देख्न चाहन्छन् त्यहाँनिर, किनभने उनलाई त्यो नक्कली परमेश्वरले पोलेको छ क्या, त्यो पैसाले पोलेको छ उसलाई। अनि त्यो पैसाले पोलेर उनी छटपटिएका छन् र त्यसपछि येशूलाई उनले भेट्ने प्रयत्न गर्दछन्। र उनी अब येशूलाई भेट्न खोज्दाखेरि उनी, बाइबलले भन्छ उनी चाहिँ के छन् अरे, कस्तो छ अरे, पुड्को छ अरे।
पुड्को। पुड्को।
पुड्को भनेको के हो? होचो, होचो कदको व्यक्ति अथवा शारीरिक रूपमा वृद्धि नभएको व्यक्ति हो।
होचो। हो।
शारीरिक रूपमा जति हुनुपर्ने उसको शारीरिक वृद्धि हो, त्यो वृद्धि नभएको व्यक्ति हो। त्यसकारण होचो भएको कारणले अथवा पुड्को भएको कारणले उसले येशूलाई देख्न सकेन, किनभने भिडमा भएका मानिसहरू अग्ला अग्ला मानिसहरू थिए। त्यसकारण त्यो पुड्को मान्छेले येशूलाई देख्न सकेन। तर उसले एउटा कुरा चाहिँ के गर्यो भने त्यो भिडको कारणले गर्दा येशूलाई देख्न नसके तापनि उसले सम्भावनाहरू चाहिँ खोज्यो। उसले सम्भावनाहरू खोज्यो, कसरी म येशूलाई देख्न सक्छु, कसरी म येशूलाई भेट्न सक्छु भनेर उसले सम्भावना खोजेको हामी त्यहाँ देख्छौँ। जहाँ सम्भावना खोजिन्छ त्यहाँ उपाय पनि पाइन्छ। अनि उसले के गर्यो, ऊ अगाडि अगाडि गयो र त्यसपछि एउटा अन्जिरको रुखमा चढेको हामी देख्छौँ र त्यसपछि उसले येशूलाई देखेको कुरा हामी त्यहाँ बाइबलमा हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि यहाँनिर उसको एउटा राम्रो कुरा चाहिँ हामी के देख्छौँ भने उसले चाहिँ सम्भावना, त्यो भिडले त्यहाँ, अब त्यहाँ भिडले ढाकेको छ, देख्न सकेन, हेर्न त गएको तर के गर्नु, आफू होचो भएर हेर्नै पाइएन भनेर घर फर्किएर गएन, तर उसले सम्भावना खोज्यो। त्यस कारणले गर्दा आजको जीवनमा, आज हामीले आत्मिक जीवन जिउँदै गर्दा, इसाई जीवन जिउँदै गर्दा हामी पनि आत्मिक रूपमा पुड्को छौँ है। आत्मिक रूपमा पुड्को किन भनेको भन्दा जति आत्मिक रूपमा हामी वृद्धि हुँदै जानुपर्ने थियो हामी त्यति वृद्धि भएका छैनौँ, जसले गर्दा हामी आत्मिक रूपमा पुड्को छौँ। म आफैलाई त्यस्तो लाग्छ, म पनि आत्मिक रूपमा पुड्को छु भन्ने लाग्छ, अनि हामी सबै त्यस्तो लाग्छ, किनभने जति वृद्धि हुनुपर्ने थियो हाम्रो आत्मिक रूपमा वृद्धि भइसकेको छैन। त्यसले गर्दा हामी आत्मिक रूपमा पुड्को छौँ। अनि यो हामी आत्मिक रूपमा वृद्धि नभएका मानिसहरू अब येशूलाई नदेख्दा, किनभने हामीलाई त अब आत्मिक रूपमा हामी पुड्को भएपछि त येशूलाई हामी देख्न सक्दैनौँ। अनि त्यति बेला हामीले विकल्प खोज्नुपर्छ अथवा सम्भावना खोज्नुपर्छ। जसरी हामीले जक्कईको जीवनमा, जखायसको जीवनमा हामीले के देख्छौँ, उसले सम्भावना खोजेको छ, कसरी चाहिँ येशूलाई देख्न सकिन्छ, कसरी येशूलाई भेट्न सकिन्छ, उसले सम्भावना खोजेर ऊ अगाडि अगाडि दौडिएको छ। त्यसरी नै हामीले पनि विकल्प खोज्नुपर्छ। अनि त्यो रुख रूपी विकल्प, उसको लागि विकल्प के भयो, एउटा रुख भइदियो। अनि उसले दौडिँदै गएको एउटा रुख हो, यो रुखमा पो चढ्नुपर्छ क्या हो, यहाँ चढ्यो भने चाहिँ येशूलाई मैले पक्कै पनि देख्छु। उसले एउटा रुखलाई भेट्यो, होइन? यदि सम्भावना खोज्ने हो भने सम्भावना भेटिन्छ। आज तपाईँ र मेरो लागि पनि त्यस्तै रुख तपाईँ र मैले खोज्नुपर्छ। अब त्यो रुख चाहिँ के होला तपाईँ र मेरो लागि? तपाईँ र मेरो लागि येशूलाई भेट्ने, तपाईँ र मेरो लागि येशूलाई देख्ने, तपाईँ र मेरो लागि येशूको नजिक जाने विकल्प अथवा त्यो रुख रूपी विकल्प चाहिँ तपाईँ र मेरो लागि सङ्गति, तपाईँ र मेरो लागि वचन, तपाईँ र मेरो लागि प्रार्थना, त्यो चाहिँ तपाईँ र मेरो लागि विकल्पको रुख हो। जब हामी त्यो सङ्गति, वचन, प्रार्थनामा जब हामी चढ्छौँ अनि त्यति बेला चाहिँ हामी के हुन्छौँ, आत्मिक रूपमा हाम्रो उचाइ बढ्छ, हाम्रो आत्मिक रूपमा हाम्रो उचाइ बढ्छ, होइन?
वृद्धि।
विभिन्न तवरले येशूलाई छेकेको छ। कतिपय अवस्थाहरूमा हामीले बहाना, यहाँनिर जखायसले बहाना बनाएको छैन। मैले अघि भने येशूलाई भेट्न त गएको, हेर्न त गएको, देख्न त गएको, तर भिडले छेकेर हेर्न पाइएन, फर्केँ म त। कहिले कहिले हामी त्यस्तै भिडमा गयौँ भने हामीले खोइ कहाँ हो कहाँ त्यो मान्छेलाई देख्दै देखिनँ म त हिँडेँ हुन्छ नि त। तर उसले त्यो गरेन, उसले चाहिँ विकल्प खोज्यो। अनि धेरै पटक हामी सङ्गति जानलाई, वचन सुन्नलाई, प्रार्थना गर्नलाई समय हुँदैन। हामी प्रार्थना गर्न त मन थियो, के गर्ने भ्याउँदै भ्याइन, सङ्गति जान त मन थियो शनिबार, कामले गर्दा फुर्सदै पाइनँ।
होइन? सन्चै भएन, पाहुना आएको थियो, अनेक हाम्रो चाहिँ विकल्प होइन, हाम्रो चाहिँ अनेक कुराहरू बहाना हाम्रो बढी हुन्छ, तर त्यो व्यक्तिले बहाना यहाँ बनाएको छैन है। त्यस कारणले गर्दाखेरि हामी यो रुखरूपी विकल्पहरू हाम्रो लागि के हो? रुखरूपी विकल्प के हो? सङ्गति, वचन, प्रार्थना चाहिँ हाम्रो लागि जखायसले चढेको रुख जस्तै हो। जब त्यो सङ्गति, वचन र प्रार्थनामा हामी अगाडि बढ्छौँ भने हाम्रो आत्मिक उचाइ बढ्छ र हामी येशूलाई देख्छौँ, येशूलाई भेट्छौँ। त्यस कारणले गर्दा यहाँनिर विशेष गरी अब हामीलाई के लाग्छ भने एउटै कुरा चाहिँ इच्छा शक्ति चाहिँ हामीमा हुनुपर्छ। इच्छा शक्ति छैन भने बहाना आउँछ, तर इच्छा शक्ति छ भने बहाना हुँदैन, उसले विकल्प खोज्न थाल्छ। त्यसकारण जखायसले विकल्पलाई यहाँनिर पछ्याएको छ र उसले येशूलाई जसरी हुन्छ उसले येशूलाई भेटेको छ। त्यसकारण हाम्रो घरमा पाहुनै आए तापनि हामीभित्र इच्छा शक्ति छ भने पाहुनालाई पनि लिएर चर्च जान्छौँ। यदि पाहुना जाँदैन भने म चर्च गएर आउन्जेलसम्म बस्नुहोस् भन्छौँ हामी, होइन? इच्छा शक्ति तपाईँ र म भित्र छ भने हामी कामले गर्दा फुर्सद पाएन होइन, साउलाई भनेर पनि हजुर म 2 घन्टा चाहिँ फुर्सद पाऊँ, म सङ्गति गरेर आउँछु, त्यसपछि काम गर्छु हामी भन्न सक्छौँ। सन्चो नभए भने झन् हामी सङ्गति जाने हो, म त्यहाँ गएर प्रार्थना हुन्छ, म निको हुन्छु भनेर हामी भन्छौँ।
आमेन।
तर हामीसँग इच्छा शक्ति छैन भने हामीलाई टाउको दुख्छ, हामीलाई ज्वरो आउँछ, हामीलाई काममा हामीले फुर्सद पाउँदैनौँ, होइन? अनि यस्तो धेरैवटा बहानाहरू हामीभित्र आउँछ जसले गर्दा हाम्रो आत्मिक उचाइ कहिले पनि बढ्दैन। हामी सधैँभरि पुड्को मात्रै भइरहेको छौँ। हामी शारीरिक रूपमा पुड्को त यहाँ कोही पनि छैनौँ। मलाई जहाँसम्म लाग्छ हामी सबै जति परमेश्वरले नेपालीलाई दिनुभएको उचाइ छ हामीले त्यति पाएकै छौँ। परमेश्वरलाई धन्यवाद हो। अझै अरूले त विदेशी उचाइ पनि पाएका छन्, उहाँहरूलाई पनि प्रभुलाई धन्यवाद होस्, उहाँहरूको निम्ति पनि प्रभुलाई धन्यवाद होस्। त्यसकारण हामी आत्मिकी रूपमा चाहिँ हामी अझै पनि पुड्को छौँ। मैले किन भनेको भन्दा हामी हाम्रो आत्मिकी रूपमा हामी जति बढ्नुपर्ने त्यति बढिसकेका छैनौँ। बढ्ने प्रयत्न हामीले गर्नुपर्छ अनि जति हामी बढ्ने प्रयत्न गर्छौँ हामी बढ्छौँ। अब शारीरिक रूपमा हामी बढ्न सक्दैनौँ, किनभने हामी कतिजनाहरू त बढ्छन्, भर्खर भर्खर पनि यहाँ कोही हुनुहुन्छ, उहाँहरू बढ्नुहुन्छ, तर हामी बढ्दैनौँ। उहाँहरू बढ्नुहुन्छ तर हामी बढ्दैनौँ। तर आत्मिक रूपमा चाहिँ हामी सबैजना बढ्न सक्छौँ, चाहे वृद्ध होस्, चाहे बालक होस्, चाहे जवान होस्, हामी सबै आत्मिक रूपमा हाम्रो आत्मिक उचाइ चाहिँ हामी थप्न सक्छौँ। त्यसको लागि के चाहिन्छ? त्यो रुखरूपी विकल्पहरूमा हामी चढ्नुपर्छ। हामी त्यो रुखलाई चढेर चाहिँ यसुलाई हेर्ने प्रयत्न हामीले गर्नुपर्छ। अनि अचम्म कुरा चाहिँ त्यहाँनिर के छ भन्दाखेरि येशूले भिडमा भएका त्यहाँ धर्मी व्यक्तिहरू थिए, फरिसीहरू, शास्त्रीहरू, यहुदीहरू, त्यहाँनिर पुजारीहरू थुप्रै त्यहाँ येशूका पछि लागेका मान्छेहरू छन्। तर त्यो धर्मी व्यक्तिहरूलाई येशूले देख्नु भएन। तर देख्नुभएकोलाई त्यो सबैभन्दा ठुलो पापी, जसलाई समाजले पापी भनेर घृणा गर्थ्यो, जसले समाजले पापी भनेर विचार गर्थ्यो, अनि त्यो व्यक्तिलाई चाहिँ त्यहाँनिर प्रभुले देख्नुभएको हामी देख्छौँ। त्यस कारणले गर्दाखेरि हामीले यो विचार नगरौँ कि त्यो मान्छे धनी छ, त्यो मान्छे पढे लेखेको छ, त्यो मान्छेले आत्मिकी छ, त्यो मान्छेले बाइबल पढ्न जानेछ, सबै कुरा यसले गर्न जानेछ, परमेश्वरले चाहिँ त्यसैलाई आशिष दिनुहुन्छ होला, मलाई चाहिँ आशिष दिनुहुन्न होला भनेर हामीले सोच्नु पर्दैन। किनभने परमेश्वरको नजर जो कमजोर छ त्यही माथि रहन्छ, परमेश्वरको नजर जो पापी छ त्यही माथि रहन्छ, परमेश्वरको नजर जो तल छ त्यही माथि रहन्छ। त्यस कारणले गर्दा परमेश्वरको नजर हामी तल भएका व्यक्तिहरूमाथि रहन्छ। हुन त यहाँनिर जखायस रुखमाथि चढेकाले ऊ माथि भएको छ। अब हामी माथि हुने विकल्प चाहिँ के हो? सङ्गति, वचन र प्रार्थनामा तपाईँ र म जति बढ्दै जान्छौँ तपाईँ र मेरो आत्मिक उचाइ बढ्दै जान्छ र प्रभुले तपाईँ र मलाई देख्नुहुन्छ।
आमेन।
अर्को कुरा यहाँनिर हामीलाई लाग्छ जखायसले येशूलाई देख्यो, यो हो सत्य कुरा हो। तर म भन्छु जखायसले पनि येशूलाई देख्यो र येशूले पनि जखायसलाई देख्नुभयो। हामीले येशूलाई देख्नुभन्दा पनि येशूले हामीलाई देख्नु चाहिँ सबैभन्दा ठुलो कुरा। हामीले येशूलाई देख्छौँ, यो राम्रो कुरा हो, तर येशूले हामीलाई देख्नु अझै राम्रो कुरा हो, होइन? त्यस कारण येशूले देख्नु भएपछि तिमी तल आइज, म तिम्रो घर बस्छु भन्नुभयो। तर जखायसले देख्दैमा केही पनि हुँदैन, ए येशू मैले देखेँ सिद्धियो, हेऱ्यो यस्तो पो हुँदो रहेछ येशू भनेर फर्केर जान्थ्यो। तर येशूले देख्नु भएपछि त्यसलाई बोलाउनु भयो र म तेरो घरमा बस्छु भन्नुभयो। त्यसकारण प्रभुले हामीलाई देख्नु चाहिँ महत्त्वपूर्ण कुरा छ। र प्रभुले हामीलाई देख्नको लागि चाहिँ हामी उचाइमा जानुपर्छ क्या। उचाइमा जाने भनेको डाँडामा जाने भनेको होइन। वचनमा हामी बढ्नु पर्यो, सङ्गतिमा हामी बढ्नु पर्यो, प्रार्थनाको जीवनमा हामी बढ्नु पर्यो। जब त्यति बेला तपाईँ र मलाई येशूले देख्नुहुन्छ, अनि त्यति बेला तपाईँ र मलाई येशूले बोलाउनुहुन्छ, अनि त्यति बेला तपाईँ र ममा येशू बस्नुहुन्छ, अनि हामी येशूमा बस्छौँ। त्यही कुरा होइन, त्यहाँनिर जखायसको घरमा प्रभु जानुभयो, तपाईँ र मेरो आत्मिकी घरमा पनि प्रभु हुनुहुन्छ नि त, प्रभु आउनुहुन्छ नि त, प्रभु बस्नुहुन्छ नि त। त्यस कारणले गर्दा हामीले आत्मिकी उचाइलाई जहिले पनि हामी बढाउने प्रयत्न हामीले गर्नुपर्छ। सधैँभरि आत्मिक रूपमा हामी पुड्को हुँदै जाने होइन। त्यसकारण पापले थिचिएर हामी पुड्को हुन्छौँ। किनभने यो नक्कली परमेश्वरलाई प्राथमिकता दिँदाखेरि यो व्यक्ति पापी थियो र शारीरिक रूपमा यो पुड्को थियो। अब त्यो पापको परिणाम म भन्दिनँ, यो शारीरिक रूपमा किन पुड्को भयो बाइबलले त्यो बताएको छैन, तर पापको परिणाम चाहिँ आज आत्मिक रूपमा हामी पापले थिचिएर पुड्को हुन्छौँ। आत्मिक रूपमा पापले थिचिएर हामी के हुन्छौँ? पुड्को हुन्छौँ आत्मिक रूपमा। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई देख्नु चाहिँ राम्रो कुरा हो, तर परमेश्वरले हामीलाई देख्नु झनै राम्रो कुरा हो। त्यस कारणले गर्दा हामीलाई प्रभुले देख्नुको निम्ति हाम्रो आत्मिक उचाइ हामीले बढाउनु पर्ने हुन्छ। मुक्ति अनुग्रह मार्फत हुन्छ जहिले पनि, किनभने त्यहाँनिर कामको कारणले जखायसलाई प्रभुले खोज्नु भएको होइन, सम्पत्ति मार्फत पनि होइन, किनभने त्यो धनी व्यक्ति थियो। त्यस कारण धनी भएर हो यहाँ भएका मध्येमा सबैभन्दा धनी को होला आऊ यहाँ भनेर बोलाउनु भएको पनि होइन। त्यस कारणले गर्दाखेरि त्यहाँ सम्मान मार्फत पनि होइन, किनभने ऊ त कर उठाउने हाकिम हो। अब अरूले घृणा गरे नि बाहिर देख्दा त हजुर नमस्कार भन्नै पर्छ होइन, किनभने ऊ त सम्मानित व्यक्ति हो नि त, हाकिम हो, कर उठाउने, अनि उसलाई त खुसी पार्नै पर्यो। अब त्यहाँनिर त्यस कारणले गर्दा ऊ सम्मानित व्यक्ति पनि हो, सम्मानको कारणले पनि होइन, तर केवल उहाँसँगको सम्बन्धमा चाहिँ मुक्ति निश्चित छ है, मुक्ति चाहिँ निहित हुँदछ। त्यस कारणले गर्दाखेरि मुक्ति चाहिँ अनुग्रह मार्फत हुन्छ, कामले पनि होइन, उसले गरेको कामले पनि होइन, उसको धन सम्पत्तिले पनि होइन, उसको सम्मानले पनि होइन, तर केवल परमेश्वरसँगको सम्बन्धमा चाहिँ मुक्ति निहित छ। त्यसकारण हामीले यो कुरालाई जहिले पनि बुझ्नुपर्ने हुन्छ। र उसले जब सक्कली परमेश्वरलाई भेट्यो नि, उसँग के थियो? नक्कली परमेश्वर थियो नि त, प्रशस्तै थियो धन सम्पत्ति, किनभने उसले थुपारेको थियो अरूलाई सोचेर। तर जब उसले सक्कली परमेश्वरलाई भेट्यो नि, त्यसपछि उसले के भन्छ? नक्कली परमेश्वर अब मलाई चाहिँदैन। नक्कली परमेश्वरप्रतिको मोह उसको हरायो। प्रभु आधा भाग त म गरिबहरूलाई बाँडिदिन्छु। हिजोसम्म येशूलाई नभेट्दा त्यो व्यक्तिको सक्कली परमेश्वरप्रति उसको मोह थिएन, तर नक्कली परमेश्वरप्रति उसको मोह थियो, उसको सम्पत्तिलाई उसले अँगालेर राखेको थियो। तर जब प्रभु येशूलाई उसले भेटेपछि के भन्छ? एकैचोटि नक्कली परमेश्वरप्रतिको मोह उसको हरायो। त्यसपछि उसले भन्छ आधा सम्पत्ति त म गरिबहरूलाई दिन्छु। हेर्नुहोस् त, सिधै कसलाई भेटेपछि? येशूलाई, सक्कली परमेश्वरलाई भेटिसकेपछि नक्कली परमेश्वरप्रतिको मोह सबै हराएर जान्छ। तर जबसम्म सक्कली परमेश्वरलाई भेट्दैन नि, अनि मान्छेले नक्कली परमेश्वरप्रति मोह राख्छ। त्यस कारण तपाईँ र मैले सक्कली परमेश्वरलाई भेट्नुपर्छ। सक्कली परमेश्वरलाई भेट्नलाई हाम्रो आत्मिक उचाइ हामीले बढाउनुपर्छ। उसले के भन्छ? आधा सम्पत्ति म सबै गरिबहरूलाई बाँडिदिन्छु। त्यति मात्र होइन, कोहीसँग मैले अन्याय गरेर लिएको छु भने के गर्छु अरे? 4 गुणै म फिर्ता गरिदिन्छु। अब उसलाई त्यो सम्पत्तिको महत्त्व छैन, उसलाई महत्त्व छ उसलाई कसको छ? सक्कली परमेश्वरको, होइन? त्यस कारणले गर्दाखेरि उसले यहाँनिर सक्कली परमेश्वरलाई देखेपछि, परमेश्वरलाई भेटेपछि, त्यसपछि उसले नक्कली परमेश्वर चाहिँ हैट काम नलाग्ने कुरा पो रहेछ मसँग मैले जति पनि थुपारेर राखेको थिएँ, जति पनि मैले आवश्यक छ भनेर मैले थुपारेको थिएँ, यो त मेरो लागि काम लाग्ने कुरा होइन रहेछ। त्यस कारण यो सबै म बाँडिदिन्छु, 4 गुणा फिर्ता पनि गरिदिन्छु भनेर उसले नक्कली कुराहरूलाई, नक्कली परमेश्वरलाई उसले के गर्छ? नक्कली परमेश्वरप्रतिको मोहलाई उसको हराएर जान्छ। अनि प्रभुले भन्नुहुन्छ यस घरमा मुक्ति आएको छ। प्रभुले के भन्नुहुन्छ? यस घरमा मुक्ति आएको छ। प्रभुले भन्नुहुन्न कि तिमीले विश्वास गर यो घरमा मुक्ति आउँछ, तर प्रभुले भन्छ मुक्ति त आइसक्यो। किनभने उसको जीवनलाई प्रभुले सक्कली परमेश्वर व्यक्तिले भेटिसक्यो र नक्कली परमेश्वरप्रति यसको मोह हरायो। अनि प्रभुले भन्नुहुन्छ यो घरमा मुक्ति आइसकेको छ, आएको छ।
आमेन।
प्रभुले त्यही भने होइन, त्यहाँ आउनेवाला छ भनेको छैन, तर आएको छ, होइन? त्यस कारण मुक्ति भन्ने कुरा बदलिएको जीवनमा प्रतिक्रियामा आउँदैन अरे के। मुक्ति चाहिँ बदलिएको जीवनको प्रतिक्रियामा आउँदैन, बदलिएको जीवन मुक्तिको प्रतिक्रियामा आउँछ। जहिले पनि बदलिएको जीवन चाहिँ मुक्तिको प्रतिक्रियामा आउँछ, तर यहाँनिर बदलिएको जीवनको प्रतिक्रियामा कहिले पनि मुक्ति आउँदैन। त्यसकारण उसको जीवनमा त्यहाँनिर मुक्ति आएको कुरा हामी देख्दछौँ। आज हामी एकचोटि विचार गरौँ, हामी आफूले आफैलाई एकचोटि हामी सोचौँ, हामी आफूले आफैलाई एकचोटि निहालौँ र हामीले आफूले आफैलाई हामी बुझौँ, हामीले विचार गरौँ। हामी शारीरिक रूपमा कोही पनि पुड्को छैन। यहाँ सबैजना जति परमेश्वरले चाहिनुपर्ने त्यति हामीलाई दिनुभएको छ। हुनसक्छ कसैलाई चाहिएको जति नदिएको पनि जस्तो लाग्न सक्छ, तर तपाईँलाई लागेको मात्रै हो, तर परमेश्वरले चाहिने दिनुभएकै छ, होइन?
आमेन।
त्यस कारण उहाँले कहिले पनि गल्ती गर्नुहुन्न होला। मलाई पनि अग्लो हुन मन लागेको थियो होला, तर त्यो मेरो मन मात्रै हो। तर चाहिएको मलाई यति नै थियो, परमेश्वरले दिनुभएको यति नै हो। प्रभुलाई धन्यवाद होस्। त्यस कारण हामी आत्मिकी रूपमा चाहिँ, शारीरिक रूपमा चाहिँ हामी पुड्को छैनौँ, तर नक्कली परमेश्वरको पछि लाग्दाखेरि हामीले पापले थिचिएर हामी आत्मिक रूपमा चाहिँ पुड्को हुँदै जान्छौँ। त्यस कारण नक्कली परमेश्वरलाई हामीले बेवास्ता गर्नु हो, नक्कली परमेश्वरलाई हामीले बेवास्ता गर्नुपर्छ। नक्कली परमेश्वरको मोह चाहिँ हामीले हराउनुपर्छ। त्यसको लागि हामी वचन, प्रार्थना, सङ्गतिमा निरन्तर हामी बढ्दै गयौँ भने हाम्रो आत्मिक उचाइ बढ्दै जान्छ। जब आत्मिक उचाइ बढ्दै जान्छ, येशूले हामीलाई देख्नुहुन्छ, हामी येशूलाई देख्छौँ, त्यसपछि हाम्रो जीवनमा परिवर्तन आउँछ र नक्कली परमेश्वरप्रतिको मोह सबै हराएर जान्छ र हाम्रो आत्मिक जीवनको उचाइ बढ्दै बढ्दै जान्छ। र त्यसपछि मात्रै हामी आशिषको जीवनको महसुस गर्न सक्छौँ। जबसम्म हामी नक्कली परमेश्वरको पछि दौडिराख्छौँ भने त्यसले हामीलाई अन्ततोगत्वा दण्डको भागीदार बाहेक अरू केही पनि हामी हुन सक्दैनौँ। किनभने हामी परमेश्वर विहीन हुन्छौँ अनि पापले थिचेर पुड्को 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 हुँदै गइसकेपछि अन्तिममा त लास्टमा त्यही हो भने जस्तै त हो, होइन? त्यस कारण हामीले बुझ्नुपर्ने कुरा त्यही नै हो। र आज हामी प्रार्थना गरौँ, यति बेला हामी सबैले प्रार्थना गरौँ, हामीमा नक्कली परमेश्वर, संसारले आज जसलाई परमेश्वर बनाएको छ, शैतानले जसलाई परमेश्वर बनाएर मानिसहरूको अगाडि खडा गरेको छ, त्यो चाहिँ पैसा हो।
हामी सबैलाई पैसा चाहिन्छ, पैसा आफैमा खराब होइन, तर परमेश्वर विहीन भएर पैसालाई परमेश्वर बनाउँदैछ भने त्यो चाहिँ साह्रै दुःख लाग्दो कुरा हो, साह्रै डरलाग्दो कुरा हो, साह्रै खराब कुरा हो। त्यस कारण आउनुहोस्, हामी सक्कली परमेश्वरलाई हामी देख्नको निम्ति, सक्कली परमेश्वरलाई भेट्नको निम्ति आत्मिक रूपमा हाम्रो उचाइ हामी बढाउँदै जानलाई हामी अगाडि बढ्नेछौँ। हामी प्रार्थना गरौँ। सङ्गतिमा हामी निरन्तर लागिराख्छौँ, वचनमा हामी निरन्तर लागिराख्छौँ, वचन निरन्तर सुन्छौँ, वचन पालन गर्छौँ, प्रार्थनाको जीवन हामी जिउँछौँ र हाम्रो आत्मिक उचाइलाई हामी बढाइराख्छौँ। र त्यसपछि हामी आत्मिक रूपमा पुड्कोपन होइन, अब हामी आत्मिक रूपमा उचाइमा हामी पुग्नेछौँ भनेर हामी सबैजनाले केही समय हामी प्रार्थना गर्नेछौँ।